अध्यक्षज्यू, यहाँलाई दृश्य टिभीको संवाद कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
यहाँहरूलाई त सरकारले संसदले आरामसँग बस्न नदिएको जस्तो देखिन्छ, फेरि आन्दोलनको चर्चा गर्न थाल्नु भएको छ।
होइन, अहिले अब जुन समय तालिका अनुसार काम गर्ने भनेर हामीसँग सहमति भएको थियो, असार 15 गतेको तिथि गुज्रिसकेको छ। एउटा त्यो पक्ष भयो। अर्को कुरा, हामीसँग विगतमा जुन सहमति भएका थिए ती विषयहरूलाई विषयान्तर गर्ने, त्यसलाई अलिकति बङ्ग्याउने ढङ्गबाट समितिभित्र छलफल चलेको र त्यो खालको सुझाव जाने सम्भावना बढेको देखिएकाले हामी अलिकति अब सहमति विपरीत जाने सुविधा उहाँहरूलाई पनि छैन, सहमति विपरीत जाने सुविधा हामीलाई पनि छैन। हामीले कुनै नयाँ माग मुद्दा हामी तेर्स्याउँदैनौँ, किनभने विगतमा जे सहमति भएको छ त्यसलाई टेकेर जस्ताको तस्तै जानुपर्छ। त्यसमा विषयान्तर हुन खोज्यो भने यो ढिलोलाई हामीले त्यति धेरै ठुलो मुद्दाको रूपमा लिएका छैनौँ। काम गर्दै जाँदा कहिलेकाहीँ काम नभ्याउन पनि सकिन्छ। त्यसैले 16 गते नै हामीले कुनै प्रतिक्रिया व्यक्त गरेनौँ। तर अहिले विषयान्तर भरेर आउने विषयमा हामी सख्त विमतिमा छौँ। त्यो ढङ्गबाट आयो भने आन्दोलनमा जानुको हामीसँग विकल्पै रहँदैन।
सरकारले यो शिक्षक महासङ्घको मागहरूलाई पूर्ण रूपमा विश्वास नगरेको, शङ्का गरेको जस्तो देखिन्छ, यसको कारण के होला? चुरो कुरो के बुझ्नु भएको छ?
शङ्का गरेको पनि होइन, आफूले त्यो चाहिँ अब एउटा इमान्दारीको पाटोबाट पनि कमजोरी देखिन्छ उहाँहरूको। एउटा पेसाकर्मीले आन्दोलन गर्दै गर्दा राज्य पक्षले आन्दोलनका मागहरू के हुन्, म केमा सहमति गर्दैछु, यो सहमति मैले भोलि पुरा गर्नुपर्छ भनेर अघि नै सोच्नुपर्ने। फेरि संयोगले हाम्रो चाहिँ कस्तो भएको छ भने 75मा आन्दोलन गर्दा अहिलेकै सम्माननीय प्रधानमन्त्रीज्यू प्रधानमन्त्री हुनुहुन्थ्यो र शिक्षा मन्त्रीको रूपमा गिरिराजमणि पोखरेल हुनुहुन्थ्यो। त्यतिखेर हामीले सहमति गऱ्यौँ। अनि 78मा आन्दोलन गरेर सहमति गर्दै गर्दाखेरि नेपाली कङ्ग्रेसको सभापति प्रधानमन्त्री हुनुहुन्थ्यो र अहिले शिक्षा समितिमा हुनुहुन्छ माननीय मन्त्रीको रूपमा देवेन्द्र पौडेल हुनुहुन्थ्यो। र 80मा हामीले आन्दोलन गरेर सहमति गर्दै गर्दाखेरि अहिले प्रमुख प्रतिपक्षी दलको नेता सम्माननीय प्रधानमन्त्री हुनुहुन्थ्यो, नेकपा माओवादी केन्द्रका अध्यक्ष सम्माननीय प्रधानमन्त्री हुनुहुन्थ्यो र माननीय अशोक राई शिक्षा मन्त्री हुनुहुन्थ्यो। तीनवटै मुख्य दलका नेताहरू प्रधानमन्त्री भएका बेला हामीले सहमति गरेका छौँ। र अहिले 81-82 को आन्दोलन भनेको विगतमा भएका सहमतिलाई सम्बोधन हुने गरी विद्यालय विद्यार्थी शिक्षक कर्मचारी मैत्री अग्रगामी विद्यालय शिक्षा ऐन ल्याउनुपर्छ भनेर गरेको हो। नयाँ कुनै एजेन्डा हामीले उठाएका छैनौँ, माग उठाएका छैनौँ। ती मागहरूलाई सम्बोधन गर्नुको उहाँहरूसँग विकल्प छैन।
यहाँहरूले यो पछिल्लो आन्दोलन जुन स्थगित भयो सम्झौतापछि, त्यसपछि यहाँहरूले जुन पूर्व प्रधानमन्त्रीको यहाँहरूले नाम लिनुभयो, उहाँहरू सबैसँग फेरि भेट पनि भयो होला नि त?
आन्दोलनको अवधिमै सम्माननीय प्रधानमन्त्रीज्यूसँग भेट भएको थियो। हाम्रो आन्दोलन 17 गतेसम्म चल्यो। हामीले 5 गते सम्माननीय प्रधानमन्त्रीज्यूलाई भेट्यौँ। अनि पूर्व प्रधानमन्त्रीज्यू दुवैजनालाई हामीले पटक पटक भेटेका छौँ र ती सम्बन्धित पार्टीका महासचिव महामन्त्रीहरूसँग पनि हामीले भेटघाट गरेका छौँ, अन्य मुख्य नेताहरूसँग पनि भेटघाट गरेका छौँ। छलफल भेटघाट चलिरहेका छ। तर अहिले जसरी विषयहरू आइरहेका छन्, सुनिन्छ, समितिको छलफल पनि त मिडियाले त सार्वजनिक गरेकै छ, त्यो लाइभ आउँछ, हामी पनि त्यो सुनेर बसेका छौँ। त्यहाँ भएका छलफलले हाम्रा माग मुद्दाहरू जुन ढङ्गबाट सम्बोधन हामीले चाहेका छौँ त्यो ढङ्गबाट सम्बोधन नहुने हो कि भन्ने एउटा जोखिम पनि बढेर गएको छ, शङ्का बढेर गएको छ।
तपाईँहरूलाई शङ्का लागेको
तर समितिबाट प्रतिनिधि सभामा दर्ता नहुन्जेलसम्म के विषय सम्बोधन भयो र के विषय सम्बोधन भएन भन्ने अन्तिम निर्क्योल हुँदैन। त्यो अन्तिम निर्क्योल हामी पर्खिरहेका छौँ। त्यो निर्क्योलले नै भन्छ कि हामी फेरि आन्दोलनमा जान्छौँ कि जाँदैनौँ। हामी तयारी भने गर्दैछौँ, किनभने जहिले पनि सरकारलाई हामीले शङ्काको दृष्टिकोणले हेर्नुपर्छ, हामी हेरिरहेका छौँ।
त्यो संसदीय समितिको सभापति अमरबहादुर थापाले चाहिँ हामीसँगै दृश्य टिभीसँग कुरा गर्दा के भन्नुभयो भने, यो सरकारले कुनै संशोधन गरेर आयो भने पनि अग्रगमनको कुरा आयो भने हामी टाइम अझै लिएर पनि एक्सर्साइज गर्न तयार छौँ, तर पश्चगमनको कुरा आयो भने चाहिँ हामी मान्दैनौँ, हामीले लक गरिसक्यौँ, छलफल हाम्रो तर्फबाट बन्द भयो, हामी बन्द भएपछिको जे रिपोर्ट हो त्यही प्रतिनिधि सभामा पठाउँछौँ भनेर भन्नुभयो। तर त्यो अग्रगमन र पश्चगमनको कुरा चाहिँ उहाँले खुलाउनु भएन। अध्यक्षज्यूलाई त्यसबारेमा केही जानकारी छ कि यहाँहरूले राखेको मागमा अलिकति तलबितल गरेर आउन खोजेको भन्दा कुनै नयाँ कन्टेन्ट छिर्न खोजेको छ यहाँ, त्यस्तो लाग्छ?
होइन, अब हामीले पेसाकर्मीको पक्षमा आउने कुरालाई उहाँले अग्रगमन भन्नुभएको हो भने त्यसमा स्वतः हाम्रो समर्थन हुने भयो। त्यो अग्रगमन र पश्चगमन के हो त्यो परिभाषित नभएको अवस्थामा उहाँका कुरामा मैले समर्थन वा विमति राख्नुको कुनै अर्थ रहँदैन। तर समितिको सभापतिज्यूलाई पनि हामीले माननीय सभापतिज्यूलाई पनि भेटिरहेका छौँ। उहाँहरूले शिक्षक कर्मचारीको पक्षमा हामीसँग भेट हुँदा राम्रै खालको संवाद भएको छ। मूलत सरकारी कुरामा म गर्छु भनेर आउनु पर्यो र हामीले ती प्रबन्धहरू गरेर जाने हो भन्नुभएको छ। तर शिक्षक कर्मचारीको पक्षमा विद्यालय, हामीले शिक्षक कर्मचारीको मात्रै छैन, विद्यालय शिक्षाको समग्र उन्नयनका पक्षमा माग मुद्दाहरू उठाएका छौँ। त्यसमा नजाने सुविधा कसैलाई छैन। मेरो विचारमा समितितर्फ पनि छैन, सरकारतर्फ पनि छैन, संसदतर्फ पनि छैन।
तर यो सबै शीर्ष नेताहरूलाई यहाँले भेट्नुभयो, अरू पदाधिकारीसँग भेटेर कुरा गरेको भनेर यहाँ सभापतिले भन्नुभयो होइन, सबैलाई यो विषयमा जानकारी छ, समितिमा बारम्बार छलफल पनि भइरहेछ होइन।
छ।
पार्लियामेन्टको हाउसमा छिर्न प्रवेश नगरे पनि पार्लियामेन्टको संयन्त्रले पनि यो कुरो नोटिसमा राखिसक्यो होला। त्यसो हुनाले यस्तो बृहत् छलफल भएको छ धेरै लामो समयदेखि, तर यो विधेयकलाई पुरा गरेर प्रतिनिधि सभामा प्रवेश गराउनको लागि जुन विलम्ब भइरहेछ नि, यो विलम्बको कारण के छ? कुनै स्वार्थ जोडिएको छ कि यो दलहरूले यो एकदमै पुरा विश्वासको साथ ल अब लानुपर्छ प्रतिनिधि सभामा भनेर आँट नगरेको हो कि के कारण हो, के बुझ्नु भएको छ?
होइन, अब अलग अलग व्यक्तिका के स्वार्थ छन्, के विचार छन् भन्ने कुराले ज्यादा आकार लिँदैन, त्यतातिर हामी जाँदैनौँ, हाम्रो ध्यान त्यतातिर छैन। हामी सरकारसँग हामीले सहमति गरेका छौँ। सरकार भनेको निरन्तर उत्तराधिकारी संस्था हो। कुन सरकारले गर्यो त्यो मलाई थाहा छैन भन्ने सुविधा सरकारमा रहनेले कहिले पनि पाउनुहुन्न, त्यो सुविधा उहाँहरूलाई छैन। हुन त माननीय शिक्षा मन्त्रीले पनि विगतमा गरेको सहमतिप्रति पनि हाम्रो जिम्मेवारी छ भनेर बोल्नु भएको छ। त्यसैले अब हामीले गरेका सहमतिलाई सम्बोधन गर्नुपर्छ, त्यसलाई बिगारेर ल्याउने ढङ्गको ऐन हामीलाई स्वीकार्य छैन। अझ म एउटा सानो उदाहरण दिएर भनौँ, एउटा मान्छे बिरामी भएर जाँदै गर्दा धेरैवटा अङ्गमा बिमार हुनसक्छ, फोक्सोमा हुनसक्ला, मुटुमा होला, मृगौलामा होला, अरू अरू अङ्गमा पनि होला। अनि मुटु हामीले ठिक गऱ्यौँ, फोक्सो हामीले ठिक गऱ्यौँ, मृगौला हामीले ठिक गऱ्यौँ, अथवा आन्द्रा अथवा के हामीले ठिक गऱ्यौँ, तर बिरामी चाहिँ मऱ्यो भन्यो भने त्यो ठिक गर्नुको के अर्थ हुन्छ? आम शिक्षक कर्मचारीको उत्साह बढाउने, विद्यालय शिक्षालाई माथि लैजाने प्रबन्धहरूमा तलमाथि गर्न पाइँदैन। ती प्रबन्धलाई जस्ताको तस्तै राखेर छिटोभन्दा छिटो ऐन आओस् भन्ने पक्षमा हामी छौँ।
यहाँहरूको डिमान्ड राम्ररी पुरा हुन्छ भनेदेखि समय अलिकति थपिँदैमा आपत्ति छैन।
अनि त्यो पनि अब कति भन्ने प्रश्न आउँछ।
हजुर,
किन हामीले समयको बारेमा हामी सचेत छौँ, समय छिटो आओस् किन भन्दैछौँ भने एक दिन ढिलो हुँदाखेरि 10 देखि 15 जना अस्थायी प्रकृतिका साथीहरू 60 वर्ष उमेर पुगेर बिना सेवा सुविधा आँखाभरि आँसु पारेर घर फर्कने अवस्था छ। त्यसप्रति राज्यको जिम्मेवारी छैन, पेसागत संस्थाको नेतृत्व गर्दै गर्दा हाम्रो जिम्मेवारी छैन। त्यो कारण यो एक दिन भए पनि छिटो, दुई दिन भए पनि छिटो आओस् भन्ने पक्षमा हामी छौँ। अब काम गर्दै जाँदा केही समय विलम्ब भएकोलाई हामीले ज्यादा ठुलो मुद्दा बनाएका छैनौँ, तर यो विलम्ब नियतको रूपमा प्रमाणित भयो भने, यो विलम्ब ऐन नल्याउने एउटा प्रयत्नका रूपमा प्रमाणित भयो भने हामी हाम्रो बाटोबाट जान्छौँ, हामी कसैलाई छोड्दैनौँ। कसैलाई छोड्दैनौँको अर्थ हामी बाध्य तुल्याउँछौँ उहाँहरूलाई।
यसमा सरकारले र सत्तारूढ दलहरूले अलिकति चलाखीपूर्ण रणनीति अपनाएको हो कि जस्तो देखिन्छ, एउटा आशंका गरिएको सुनिएको छ। जस्तो कि अहिले भर्खरै यहाँले चर्चा गर्नुभयो, यो अधिवेशनभरि समय लिने हामी गर्दैछौँ भने यहाँहरूलाई संवादमा पनि इन्गेज गरिराख्ने र यो संसदको अधिवेशन सकेपछि अब अन्तिम सकिएन अर्को अधिवेशन गरौँला भनेर चाहिँ नि।
हजुर,
र अघि यहाँले भन्नुभएको जस्तो जो समय सिद्धिएर धेरै शिक्षकहरू अवकाशमा जानुहुन्छ नि, त्यसले चाहिँ नि सरकारमाथि भइरहेको एउटा आर्थिक भार अथवा उत्तरदायित्व जे हुने हो त्यसबाट मुक्त हुने यो दाउपेजमा पो लागेको हो कि सरकार?
राज्यले 10 जना, 20 जना, 50 जना, 100 जना मान्छे कम बेसीको हिसाब किताब गर्नु हुँदैन। राज्य त सबैको अभिभावक हो नि त। ती जो शिक्षकहरू बिना सेवा सुविधा बिदा हुँदै हुनुहुन्छ ती नेपाली नागरिक होइन। तिनले गरेको सेवा, तिनले गरेको काम उहाँहरूले गरेको काम देशप्रति गरेको सेवा होइन, त्यो प्रति त्यति गैर जिम्मेवारी ढङ्गबाट राज्य सञ्चालन गरिरहनु हुने, राज्यमा हुनुहुने पदाधिकारीले सोच्नुहुन्छ भन्ने म ठान्दिनँ। त्यसरी सोच्ने सुविधा पनि उहाँहरूलाई छैन। त्यो ढङ्गको अलिकति ऐन नल्याउने दिशामा उहाँहरूको बडी ल्याङ्ग्वेज पनि त हेरिन्छ, उहाँहरूको त्यस्तो खालको मोटिभेसन देखियो, त्यो खालका क्रियाकलापहरू, त्यो खालका लक्षणहरू देखियो भने त हामी फेरि यो 81-82को भन्दा ठुलो आन्दोलन लिएर आउँछौँ। 81-82को आन्दोलन अत्यन्त सभ्य र सौम्य हामीले हाम्रै नियन्त्रणमा सञ्चालन गऱ्यौँ। तर अब घोर निराशा छ अहिले शिक्षक कर्मचारीका बिचमा, एउटा ठुलो आक्रोश छ। यो आक्रोश, निराशा र अत्याचार सहेको मान्छे आन्दोलनमा आउँदै गर्दा हिजोको जस्तो सौम्य र सभ्य आन्दोलन हुन्छ कि हुँदैन त्यो पनि म अहिले भन्न सक्ने अवस्था छैन।
एउटा अलिकति राजनीतिक कन्टेन्ट जोडिएको एउटा कुरा सोधौँ अध्यक्षज्यूलाई।
हजुर
जस्तो कि नेपाल शिक्षक महासङ्घमा विभिन्न विचारधारा वैचारिक झुकाव भएका के अरे शिक्षकहरूको एलायन्स पनि छ होइन, सङ्घ छ, सङ्गठन छ, विभिन्न सङ्गठनहरू छन्।
छ,
यो राजनीतिक आबद्धताको कारणले गर्दाखेरि पार्टीहरूले आफू आफूसँग सहानुभूति राख्ने शिक्षकहरूको समुदायलाई यसभित्र कतिको परिचालन गरेको जस्तो लाग्छ यहाँलाई?
त्यो उहाँहरूले
यहाँ महासङ्घको अध्यक्ष हुनुहुन्छ, त्यस कारण यहाँलाई त्यस्तो असजिलो अथवा त्यस्तो चलखेलको केही आभास भएको छ कि छैन?
त्यो गर्न उहाँले सक्नुहुन्न। यदि सक्नुहुन्थ्यो भने त त्यो 29 दिन काठमाडौँको हामीले जुन प्रदर्शन गऱ्यौँ, भव्य प्रदर्शन, त्यो प्रदर्शन नै हुन सक्दैन थियो। पेसागत सवालमा पेसागत माग मुद्दा लिएर अघि बढिरहँदा हामी वैचारिक आस्थालाई चिन्दैनौँ, कसको वैचारिक आस्था कहाँ छ भन्ने कुरालाई प्राथमिकतामा दिँदैनौँ। त्यो भनेको हामी जब सामाजिक जीवनमा जान्छौँ त्यतिखेरको कुरा हो, तर पेसागत जीवनमा हामीले पेसाकर्मीको स्वार्थ, विद्यालय शिक्षाको स्वार्थ, विद्यार्थी, विद्यालय शिक्षक र कर्मचारीको स्वार्थ मात्र हाम्रोमा केन्द्रित हुन्छौँ। त्यसैले त्यो कुराप्रति कसैले वैचारिक आस्था सामिप्य मसँग छ त्यसको आधारमा उनीहरूलाई म आन्दोलनबाट यताउता गर्न सक्छु भनेर सोचे हो भने त्यो दिवा सपना मात्रै हो, त्यो सम्भावना छैन।
भनेको यहाँको नेतृत्वमा शिक्षक महासङ्घ एक छ अहिले पनि, भनेको हिजोभन्दा सशक्त आन्दोलन गर्न यहाँहरू तयार।
एक छ हिजोभन्दा सशक्त, किनभने हिजोभन्दा अविश्वास र आक्रोश आज बढ्दैछ नि त। जति अविश्वास र आक्रोश बढ्छ आन्दोलनमा उति धेरै साथीहरूको सहभागिता बढ्छ र उति ठुलो आन्दोलन हुन्छ।
अहिले एउटा कुरो के टीका टिप्पणी हुन्छ भन्दाखेरि अब हामी त सुन्छौँ विभिन्न माध्यमबाट, यो प्राइभेट सेक्टर जुन छ शिक्षाको, ऊ चाहिँ अब नाफामुखी नै हो, उसले बिजनेसै गरेको हो, त्यो प्रश्नै छ।
हजुर हजुर हजुर
यसमा चाहिँ नि राजनीतिक दल कतिपय नेताहरूको पनि लगानी, आबद्धता अथवा चाहिँ नि निर्वाचनमा सहयोग आदान प्रदानको सम्बन्ध, यी सब कुराले गर्दाखेरि प्राइभेट सेक्टरको शिक्षा व्यवसायहरूको पनि यो विधेयक अल्मल्याउनको लागि कुनै रोल छ कि भन्ने डाउट गर्छन् मान्छेहरू, आशंका।
हजुर होइन, त्यो कुरा हाम्रो जानकारीमा छैन।
यहाँले त्यस्तो के आभास छ? हजुर,
त्यो खालको कसको वैयक्तिक संलग्नता कता छ, वैयक्तिक रुझान र रुचि कता छ भन्ने कुरासँग हामी ज्यादा सरोकार पनि राख्दैनौँ। हामीले समग्रमा विद्यालय शिक्षालाई हेर्ने हो। हामी विगतका सहमतिलाई अगाडि बढाउने र ऐनमा त्यसलाई समावेश गर्ने विषयमा मात्रै केन्द्रित छौँ। त्यो सन्दर्भमा कुनै त्यो बाधा, जे जे विघ्न बाधाहरू आउँछन् ती विघ्न बाधासँग हामी जुट्छौँ, लड्छौँ र अघि बढ्छौँ।
भनेको अबको आन्दोलन चाहिँ वार कि पारको अवस्थामा जान्छ।
होइन, वारको पार कसरी पनि जान्छ भने हिजो जस्तो 80मा हामीले आन्दोलन गऱ्यौँ, विधेयक दर्ता मात्रै भएको थियो, छलफल भएको थिएन, त्यतिखेर तुरुन्तै देनेन दिएर होइन, त्यतिखेरै आन्दोलन आउने, त्यतिखेरै ऐन आउने स्थिति थिएन। अब अहिले त ऐनमा उपसमिति बनेर उपसमितिले विधेयकमा प्रतिवेदन दिएको छ। समितिको प्रतिवेदन पनि लगभग समापन उन्मुख छ। केही मूलभूत मुद्दाहरूमा त्यहाँ पनि विवाद चलिरहेका छन्, हाम्रो पनि विमति रहेको छ। त्यहाँ छलफललाई हेर्दा हामीले त त्यो जम्मै कन्टेन्ट पढेका छैनौँ, पढ्न हामीलाई सरोकार पनि छैन, हामीलाई सहमति सम्बोधन गरेर ल्याइदिनु भन्ने मात्रै हाम्रो कुरा हो। अब त्यो विषय कसरी अघि बढ्छन् भन्ने कुरामा मात्रै हामी केन्द्रित छौँ। अनि अब ती ठिकठाकमा जान्छ। मलाई के विश्वास प्रकट गर्न चाहन्छु भने उहाँहरूले हिजो भएका सहमतिप्रति इमान्दार भएर दह्रो खुट्टा टेकेर अगाडि बढाउनुहुन्छ, त्यसमा तलमाथि पऱ्यो भने
अब यो आन्दोलन नै गर्नुपर्ने बाध्यात्मक अवस्था आइपुग्यो भने यो सिजन तपाईँहरूको लागि कतिको सपोर्टिभ हुन्छ, जबकि खेतीपाती, मनसुन, आवात जावतको समस्या इत्यादि छन्, च्यालेन्जहरू छन् नि।
होइन। सिजन त प्रतिकूलै छ, तर आउँदै गरेको ऐनमा ज्यादा प्रतिकूलता आयो भने त्यो जीवन मरणसँग जोडिएको छ।
हजुर,
सिजन त वर्षमा फेरि अरू सिजनहरू आउँछन्। त्यसकारण त्यो प्रतिकूलताका अगाडि यो भौगोलिक प्रतिकूलता, मौसम र होइन वर्षा लगायतको बाढी पहिरोको प्रतिकूलता कमजोर प्रतिक्रिया हुन्, सामान्य प्रतिकूलता हुन्। त्यो ठुलो प्रतिकूलताका विरुद्ध लड्न हामी यी प्रतिकूलतालाई वास्ता गर्दैनौँ, तयार छौँ।
त्यो च्यालेन्ज फेस गर्न तयार हुनुहुन्छ? यो अब जुन आन्दोलन गर्नुपर्ने हो कि भन्ने जस्तो यहाँहरूले सोचिसक्नु भएको छ, स्टेटमेन्टमा पनि यहाँहरूको अलिकति आन्दोलनमुखी सङ्केत भाषाहरू आएको छ होइन। यो आन्दोलनको मनस्थिति बन्दै गर्दाखेरि एक तपाईँहरूले फेरि नेताहरूसँग, प्रधानमन्त्री मन्त्रीसँग, विभागीय मन्त्रीहरूसँग बसेर केही छलफल गर्ने सोच्नु भएको छ कि गरिसक्नुभयो?
होइन, अब हामी आन्दोलन हुन सक्छ र हामी जान सक्छौँ, हामीप्रति बेइमानी भयो भने आन्दोलनमा जान्छौँ भनेर हामीले बोलिसकेका छौँ। त्यो बोल्नका लागि बोलेको होइन, गर्नका लागि नै बोलेको हो। तर यस बिचमा हामीले त संवादलाई छोडेका छैनौँ, कुराकानीलाई छोडेका छैनौँ। बिचमा हाम्रो सम्माननीय प्रधानमन्त्रीलाई पनि भेट्ने योजना छ, पूर्व प्रधानमन्त्रीहरूलाई पनि हामी भेट्छौँ, अरू पनि संसदका भागमा रहनुभएका नेतृत्व गर्ने नेताहरूलाई पनि हामी भेट्छौँ। र सकेसम्म मैले बारम्बार भन्ने गरेको छु, आन्दोलन लहरको विषय पनि होइन, रुचिको विषय पनि होइन, सजिलो विषय पनि होइन। आन्दोलन सञ्चालन पनि धेरै जटिल कठिन विषय हो। त्यसैले त्यो बाध्यात्मक अवस्थामा मात्रै हामी त्यहाँ पस्ने हो, अरू सबै उपायका ढोका बन्द भएपछि मात्रै त्यहाँ पस्ने हो। अहिलेसम्म सबै ढोकाहरू बन्द भयो भनेर हामीले अन्तिम निष्कर्ष निकालिसकेको छैन। अरू ढोका पनि हामी हेर्छौँ, कुराकानी गर्छौँ, भएन भने चाहिँ हामी अन्तिम निष्कर्ष निकालेर आन्दोलनमा जान्छौँ।
हस्, thank you.
हजुर, यहाँलाई पनि धन्यवाद।
दर्शकबिन, हाम्रो समाचार समीक्षा यहाँलाई कस्तो लाग्यो? सही लाग्यो भने हामीलाई सब्सक्राइब गरेर प्रोत्साहित गरिदिनुहोला। सुधारको आवश्यकता देखियो भने पनि कृपया कमेन्टमा सुझाव लेखिदिनुहोला। धन्यवाद।